4:30 in the morning and two of us are leaving to charge the car. We are here in Lomanthang. बिहानको -1 डिग्री सेल्सियस छ क्या, it's so damn cold. र हामी किन जाँदैछौँ भन्दाखेरि हाम्रो गाडीमा चाहिँ 25% मात्रै छ। अनि हिजो हामी आउँदा आउँदा के भयो भन्दा राति आयौँ, we thought EV charging station यहीँ छ भनेर सबैजना छ भन्नुभयो थियो, but that's 1 hour down भिलेजमा चाहिँ रहेछ फास्ट चार्जर चाहिँ। यहाँ चाहिँ जस्ट त्यो तार छिराएर गर्नेवाला मात्रै रहेछ। फेरि हाम्रो गाडी साहुले तारै ल्याउनु भएको थियो। हामी त सेकेन्ड टाइम आएको नि त, सेकेन्ड टाइम आउँदाखेरि पनि if we couldn't make it till Korala Naka, that's no point coming यत्रो टाढासम्म। You travelling like hundreds of kilometers and coming till Lomanthang र तपाईँ कोरोला नाका यहाँबाट China border which is just 20 kilometers पुगेन भने मजा आएन नि त। सो that reason हामी बिहान उठ्यौँ दुईजना, we plan let's go, let's go down, charge गरौँ, फेरि माथि आउँछौँ एक घन्टा ट्राभल गरेर।
To complete.
It's on like be like 3 hours and then we gonna go towards Korala Naka. बाटो यस्तो उयो छ, बिजोग हुन्छ। यो बाटो चाहिँ कस्तो छ भन्दाखेरि everything is off road, good off road होइन त bro? Let's go, let's go. It's gonna be a 24 hours challenge to ride this car. We gonna make it to Korala Naka, then again go back to Pokhara. पोखराबाट पनि हामी फेरि अगाडि निस्किन्छौँ, के गर्छौँ हेर्दै जानु होला। Let's go. Charang, we made it. 37 minutes in the clock and we are right now 5:40 जति भयो, हामी चाराङ आइसक्यौँ। अब यहाँ हामीले चार्ज गर्नुपर्छ। Nice nice. त्यो अगाडि होटलमै थियो क्या। हिजो हामी यही ठाउँमा यहाँ गाडी रोकेर चिया खायौँ होइन एक घन्टा। मा यहाँ पनि होइन, अलिकति अगाडि हो। उयो हो, यो होटलमा भरे यो दाईहरूकोमा रहेछ क्या यहाँ चाराङमा चाहिँ। सो हिजो राति हामीले यहाँ फोन गरेर दाई हामी बिहान के भन्छ राति नै भात खाएर आउँछु भन्दाखेरि होइन हामी सुतिसक्यो बिहान आउनु भन्नुभएको क्या, त्यही भएर नै हामी बिहान आएको। फोन हान्दैछौ?
बिहान 4 बजे उठेर टक्क आयौँ, अब फोन हान्दैछौँ।
यो नम्बर हो, तपाईँहरू पनि आउने भए सेभ गरेर हाल्नु।
हस् दाइ।
हुन्छ दाइ हामी ए दाइ is coming Korala, we are coming. हामीले हिजो गाडी हायर गर्नु खोज्यौँ होइन, हामीले कि बेलुका गाडी हामी हायर गरौँ अनि हामी त्यो हायर गरेको गाडीमा चाहिँ जाऊँ भनेर भनेको भयो कि गाडी अनि फर्किँदाखेरि चार्ज गर्नुपर्छ भनेर सोच्यौँ।
बेलुका।
अनि त्यहाँको ड्राइभर्सहरू लोकल पिपलहरू कस्तो अलिकति हस्पिटालिटी हुन्छ नि, अलिकति म्यानेज गरिदिनु। एकजना हाम्रो तासीदेलेको दाइले चाहिँ हेल्प गरिदिनु खोज्नुभयो होइन, अनि ड्राइभरहरूलाई दिने 7,000 8,000 भनिदिनु भयो क्या।
यस, त्यही माथि 9 बजे अरे,
अनि हामी बिहान 9 बजे अरे क्या, हामी we wanted to go around कति बजी 7, 6मै हामी जाऊँ अनि चाँडो गरेर हामी तल पुग्नुपर्ने छ भनेको होइन हुँदैन भन्छ।
7।
अलिकति यार हाम्रो पनि बुझिदिनु पऱ्यो नि त, हामी त तपाईँहरूको गाउँमा आइरहेको छु नि त, तपाईँको गाउँमा आएपछि तपाईँले अलिकति त्यति गरिदिँदाखेरि त यहाँ चाहिँ कसैको जाए जा नजाए नजा नजा टाइप्सको क्या, त्यो चाहिँ मजा आएन क्या।
ए सबैको समय बुझिदिनु पर्यो। नजा। यस,
यो कुराले चाहिँ साह्रै चित्त दुख्यो यार। गुड मर्निङ दाई, गुड मर्निङ। हिजो तपाईँकोमै बसेर चिया खायो, गफ गरियो होइन, के थाहा त चार्ज यहाँ हुन्छ भनेर।
एकदमै।
बोर्ड हाल्नु पऱ्यो क्या, फास्ट चार्जिङ यता हुन्छ भनेर। ल है ल, फाइनली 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 पायो पायो पायो।
फाइनल्ली भेट भयो charger.
Good morning, the sun is up. गाडी चार्ज हुँदैछ। We had coffee, we had tea, we had एकछिन आनन्दले बस्यौँ, स्टोरिजहरू अपडेट गऱ्यौँ। And look at the weather and the look at the view क्या, यस्तो यस्तो दामी भ्यू देखिरहेको छ, 360 भ्यू यस्तो दामी छ है bro, amazing.
एकदम cool view.
Upper Mustang is amazing. घाम लाग्यो। I think अब गाडी हाम्रो अघि आधी घन्टापछि हेर्दाखेरि 40 समथिङ थियो, अब 1 आवरभन्दा बेसी नै 1.5 घन्टा हुन आँट्यो है हामीले आएको। सो 1.5 घन्टामा I guess let's 80 plus, let's see 77% भएछ है।
80 plus.
ल यतिले त मजाले हामी कोरोला गएर फेरि हामी यहीँ ब्याक आइपुग्छौँ। So right now it's time is 7:30 I guess, almost around 7:30, 7:05.
75.
Now let's go towards Lomanthang. 60% हामीले चार्ज गऱ्यौँ यहाँ। हामीलाई कति पैसा लाग्यो? 1500। लाइक पर पर्सनको दाइले चाहिँ हामीलाई 25 रुपिसले लिनुभयो, ठिकै हो होइन। माथि आएपछि अफकोर्स त्यति त चल्ता हे। ओइ खाल्टो चाहिँ
What is this?
bro, what is this bro, what is This, oh my god, look at the new terrain क्या। आम्मा, यस्तो दामी छ। अब हामी यही बाटैबाट हामी कोरोला निस्किने हो। हामी सपनामै छौँ कि क्या हो। Once in a lifetime you need to come to this place. It's so fucking beautiful क्या, fucking beautiful छ यार। राति त हामी आयौँ होइन, केही बुझाएको थिएन के हो कस्तो यस्तो। Mustang is also known as like Forbidden Kingdom भन्छ क्या यसलाई, किन भन्दाखेरि यसले चाहिँ यहाँ पहिला राजाहरूको किङडम रहेछ। And this is the palace right now where we are. र यो चाहिँ धेरै 19 समथिङ इयर्स अगो बनाउनु भएको रहेछ, जहाँ चाहिँ हाम्रो मुस्ताङको राजाहरूले बस्नु हुँदो रहेछ क्या। And this kingdom control the like trade between Tibet and Nepal. र यो एउटा किङडमै छुट्टै भनेको क्या। यहाँ थुप्रो गुम्बाहरू पनि छ। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म बस्नु त यहाँ बस्छ धेरै साल भयो मेरो।
धेरै साल भएन? यहाँ राजाहरू अझै पनि हुनुहुन्छ?
हुन्छ नि, राजाहरू त हुनुहुन्छ नि, काठमाडौँमा छ उहाँहरू सबै परिवार।
ए, मतलब यहाँ राजाहरू हुनुहुन्छ तर बेला बेला चाहिँ आउनुहुन्छ प्यालेसमा?
आउनुहुन्छ, आउँछ, तर वैशाखमा राजाको बुहारी छोरा आउनुहुन्छ, होटल खोल्नुहुन्छ।
ए, यो राजाको कुकुर चाहिँ कति वर्ष पुरानो भयो?
अनि पाहुनाहरू आइरहन्छ। यो त 5-6 वर्ष भयो होला।
ए, एउटा मात्रै हो?
अँ, त्यति मात्रै।
ए, एनिवेज this time मलाई यो लोमन्थाङले खासै त्यो हुन्छ नि वाउ गरेको छैन क्या। The scene, the beauty त्यसले धेरै उयो गरेको छ, बट the people उनीहरूलाई अलिकति कुरा सोद्धाखेरि पनि केही भन्नु खोज्नुहुन्न, कोही बोल्नै मान्नुहुन्न होइन, केही भन्नै उयो गर्नुहुन्न, अलिकति त्यो हुन्छ नि अर्कै वेमा ट्रिट गरिदिरहेको हुन्छ क्या। I don't know why. All set and ready. Next up is gonna be Korala border. Korala border is 21 kilometers from this place र it's gonna take us an hour. बाटोमा के के घुम्ने ठाउँ छ, हेर्ने ठाउँ छ, यहाँको त्यो ल्यान्डस्केपै यस्तो बवाल छ क्या। अब ल्यान्डस्केप हेर्दै हामी सँगसँगै रमाइलो गर्दै जाउँ। 10 किलोमिटर्स ड्राइभ गरिसकेपछि लोमन्थाङबाट we get to point, we reach this point. This is the check post. हाम्रो नेपालको पुलिस साइड, एपिएफ साइडको चेक पोस्टमा पुग्छौँ र यहाँ चाहिँ हामीले सबै कुरो एन्ट्री गर्नुपर्ने हुन्छ। अनि गाडी नम्बर को को जाँदै हुन्छ सबै डिटेल्सहरू भरेपछि यहाँबाट चाहिँ कति कुरा रेस्ट्रिक्ट हुन्छ। If you carry radio सेट्सहरू त्यो पनि लानु मिल्दैन र हामीले यो माथि गएर कति कुरा चाहिँ गर्नु नहुने कुराहरू पनि उहाँले भन्नुभएको छ। त्यो भनेको चाहिँ चाइना बोर्डरमा पिल्लरमा सामान राखेर फोटो खिच्नेहरूदेखि लिएर धेरै कुराहरू छ, त्यो म माथि नै गएर एक्सप्लेन गर्छु। Yeah, we did the entry and everything, now let's go. यो हामी एकदम एल्टिट्युडमा छौँ क्या अहिले, like 4000 meters above the sea level. So the point you need to remember, the thing is lake लाग्नु सक्छ हाई एल्टिट्युडमा। सो तपाईँहरूले आफ्नो लाइक गाह्रो हुनु थाल्ने बित्तिकै तपाईँहरूले एल्टिट्युडबाट झर्ने। अहिले हामी 4000मा छौँ यो चेकपोस्ट भएको ठाउँमा। योभन्दा माथि चाहिँ तपाईँहरूको अलमोस्ट अराउन्ड 600 meters climb गर्ने रहेछौँ। कसैलाई गाह्रो भएको छ? गाह्रो भयो भने चाहिँ भनौँ है। एन्ड एल्टिट्युडमा a must thing you need should wear is the shades. ब्रोले लगाएको छैन, अहिले म लगाइदिन्छु। अब यस्तो मजाको देखिरहेको छ यार, ओ my God. केटाहरूको फोटोसुट चल्दैछ बाटोको बिचमा। And yes, it's cold, it's freaking cold. बिजुलीको पोल देख्नु थाल्छ क्या। एन्ड we are almost माउन्टेनको छेउमा छु र चाइना बोर्डर पनि आइपुग्न आँटिसक्यो जस्तो लाग्यो मलाई। I think now we are reaching to the Korala नाका पोइन्ट। भोक लगाएर मकै भटमास।
Welcome to Korala Naka. So that side is China and this side we are here in Nepal side. दाइहरू त यताकै लोकल छ है, अनि मेरो फलोवर्सहरू पनि हुनुहुँदो रहेछ। So I just wanted to ask you, मलाई थाहा अनुसार पहिला एकदम ट्रेड एकदम सजिलो थियो नि त होइन, चाइना र नेपालको ट्रेड। यो कहिलेदेखि चाहिँ यस्तो अलिक गाह्रो भएको हो?
गाह्रो भएको चाहिँ स्पेसल्ली तपाईँको यो जब उनीहरूले यो कन्स्ट्रक्सन भनौँ न, यो बिल्डिङहरू उनीहरूले बनाए होइन, त्यसपछि औपचारिक तरिकाले तपाईँको यो फर्मल्ली खोलेको चाहिँ 2 वर्ष भयो होइन।
हजुर, कोभिड अगाडि चाहिँ it was normal, it was easy, like जो पनि आउने यताउता गर्नु सक्थ्यो।
होइन, यहाँ त्यस्तो थिएन तपाईँको कोभिडसँग त्यति बेला पुरै बन्द थियो होइन। कोभिडभन्दा अगाडि चाहिँ स्थानीयहरू यहाँबाट तपाईँको 10-15 किलोमिटर उता पर गएर आफ्नो सामानहरू बेच्थे, उनीहरू उताको सामान पनि यता ल्याउँथे, गर्थ्यो।
ट्रेडहरू गर्नु मिल्थ्यो। हेर्नुहोस् न, मलाई एउटा के अचम्म लाग्यो, दाईहरूले यतापट्टि पसल गर्नु हुँदो रहेछ क्या। These all are the markets, Chinese प्रडक्ट्सहरूको गर्नु हुँदो रहेछ। उतापट्टि यस्तो खतरा बिल्डिङ छ, यतापट्टि हेर्नुहोस् न हाम्रो नेपाल साइडमा।
हजुर हजुर।
तपाईँहरू चाहिँ सरकारलाई भन्नुहुन्न?
अब खोइ आशा गरौँ अब नेपाल सरकारले अब मलाई जहाँसम्म लाग्छ उनीहरूले यतिको तपाईँको भवन खडा गरिसकेपछि नेपाल सरकारले पनि केही चासो दिनुपर्छ यो ठाउँको लागि होइन।
यहाँ हाम्रो नेपालको इमिग्रेसन कुन हो?
हजुर, यो सानो बिल्डिङ छ।
ए उयो बिल्डिङ हो।
हजुर।
Nice. I always dreamed of coming to this place. Last time पनि म आएको थिएँ यहाँ, तर आउँदाखेरि के भयो भन्दाखेरि आधी बाटोमा त्यो पुलहरू नभएर फ्रोजन भएर आउनु पाएन। But this time I reached Korala Naka, thanks to Shiva bro also. It was a nice drive. मैले कहिले शिवले एन्ड यतापट्टि आइज गाडी छ। Thanks to Safal bro also. के हो त मुर्जाइस त हौ, के छ, कस्तो फिल भइरहेछ यहाँ आइपुगेर?
अल गुड, ठिक छ।
तिमीलाई कस्तो फिल भइरहेछ?
प्राउड फिल भइरहेछ ब्रो, बोर्डरसम्म आइपुगेका छौँ र ब्युटिफुल भ्यू।
नेपाल 2420 के लेखेको थाहा छैन यार। सो यो it's the pillar. अब हामी त बोर्डरमा आएपछि त हुनुपर्छ होला। And yes, this side is Nepal, China. नमस्ते नमस्ते। यता पनि हेर्नुहुन्छ क्या मेरो भिडियोज? वा, ओ thank you. हो नि, तपाईँहरूको पसल छ? आउँछु ल घुम्नु अहिले। ल हेलो, नमस्ते बहिनी। Thank you so much. तिम्रो नाम? दावा। दावा, मिमा, अब कर्म, नाइस नेम। छिटो तिम्रो Tsering. Wow, nice to meet you guys, nice to meet you. Oh, तिमीहरू टिकटक हेर्छौ कि मेरो युट्युब हेर्छौ? खै आँ गर त, खै खै। ल ल ल। सो एभ्रीबडी, सबैजना कताबाट आउनु भएको? धरान। छ, हामी धरानीहरू पनि यहाँ आइपुगिसक्यो। ए ओके, म एउटा जस्ट क्वेसन सोध्छु ल, तपाईँहरू किन यहाँसम्म आउनुभयो?
हामी चाहिँ अब यो धेरै हामीले सुनिरहेको थियौँ अनि भिडियोमा देखिरहेको थियौँ, कस्तो छ हामीलाई एकदम जान्नको लागि उत्सुक भयौँ।
हजुर, अनि भिडियोमा देखाएको त भिडियोमा पुग्दैन।
होइन, त्यतिले हामीलाई पुग्दैन, अब त्यहाँ देखेको र आफू लाइभ हेर्नमा धेरै फरक छ।
या ओके, हजुर चाहिँ किन आउनुभयो?
मेरो चाहिँ एकदम ड्रिम प्लेस हो। हाम्रो चाहिँ पहिल्यैदेखिको आउने उयो थियो, सो हामी आयौँ।
And next up we gonna explore the यहाँको मार्केट जस्तो रहेछ, दाइहरूको टेन्टहरू रहेछ। दाइ उहाँ के हुँदैछ त्यहाँ?
यहाँ मिटिङ पालको लागि अब गाउँले मिटिङ
हजुर, ए गाउँले मिटिङ हुँदैछ। ओ नाइस, यो चाहिँ सबै
यो अनुसार बेच्ने के अरे सामानहरू धेरै चाहिँ नि उता यता उता बेच्नु नपाउने, यो अनुसार चल्ने।
ए okay.
अहिले मेरो क्युमा पर्नुभयो के अरे।
So these are the small tents. यहाँ चाहिँ ट्रेड हुन्छ क्या, उहाँहरूले यहाँ आएर यस्तो सामानहरू बेच्नुहुन्छ, चाइनिज सामानहरू, रक्सीहरू खतरा खतरा रहेछ। सो we gonna explore छ यो बहिनीहरूको टेन्ट्सहरू। ल अब चाहिँ खै कहाँ छ देखाउनु त तिम्रो। वा, यो तपाईँहरूको टेन्ट हो? यो के बनाएको? ए भात पकाउँदै रहेछ, मासु र भात।
खाना पनि पाउने हो र।
ओ के के हो बहिनी यो?
यिनीहरू चाहिँ चक्लेटको आइटमहरू, यिनीहरू रक्सीको आइटम, यिनीहरू चाहिँ गिफ्टको आइटम, त्यस्तै हो।
ए सपिङ यो चाहिँ सफलको मायालुको लागि सपिङ। मेरो मायालु त छैन,
टन्नै छ र।
टन्नै छ। ल दिदी, बाई बाई।
ल बाई बाई,
रमाइलो भयो त है, राम्रो बिजनेस गर्नुहोस्।
हस्, ल धन्यवाद।
हामी पनि टन्नै सामान किन्यो। Welcome. तर ह्याप्पी है ब्रो, यहाँसम्म ल्यायो गाडी। यसको त फेरि छुट्टै छ नि यहाँ। ओ पछाडिको सामान अलिअलि यहाँ खाँदौँ होला हौ। यो सबै चाइना बोर्डरहरू हो। एन्ड यो हाम्रो हिमाल देखेको साइड जति पनि छ सबै नेपाल बोर्डर हो क्या। ब्रो कस्तो लाग्यो? राम्रो रमाइलो भयो है?
एकदम गुड ब्रो, भ्यू एकदम पर्फेक्ट। जस्ट हाम्रो नेपालले पनि केही न केही चाहिँ यहाँ सानो बिल्डिङहरू चाहिँ बनाउनु पर्यो र पानीको सुविधा दिइदिनु पर्यो।
त्यति हो। बिचरा त्यो अघिको बहिनीहरूलाई सुसु गर्नु पनि ठाउँ थिएन अरे क्या।
यस,
आफै सोच्नु न अब। That's the thing. मजा यार। Back at Lomanthang. हावा हाल्न। लोमन्थाङमा ब्याक भइसकेका छौँ। Right now it's exactly 1 o'clock. हामीलाई कति 40 मिनट लाग्यो है? 40 मिनटमा हामी कोरोलाबाट यहाँ आइपुग्यौँ क्या, राम्रो पेसमा आयौँ। And now it's gonna take more 40 minutes, 30 minutes to reach हामीलाई जस्ट चाराङ। हामी चाराङमा गएर we gonna have our lunch. 30 minutes drive, no distractions, nothing, just focus on the ride. We are here at Charang. 44% छ। It's crazy.
44 देखि नै हामी झऱ्यौँ नि त।
44देखि नै माथिदेखि झऱ्यो है। अनि के भएको भन्दाखेरि अब त्यो ओह्रालोमा त रिगेन गर्छ नि त, त्यो कन्सेप्टमा कुदाइरहेका छौँ। अब हामी खाना खाने बेरसम्म चार्ज गर्छौँ, अनि त्यसपछि फेरि अगाडि बढ्दाखेरि जोमसोममा नेक्स्ट चार्ज गर्छौँ। Back to the lunch spot. हाम्रो खाना रेडी हुँदैछ यहाँ। अचार के हो त्यो, के को अचार हो? मुला, मुला। यो चाहिँ टिमुर होला है? हजुर, टमाटर। अनि यता हाम्रो यो चाहिँ के हो, यो बफ, बफ यता छ, चिकन यता छ। म त अन्डा पनि खान्छु भनेर सब खाइदिने एकै दिन। हाम्रो दुईजना केटाहरू चाहिँ तल उयो गर्नु गएको छ, चार्ज गर्नु गएको छ गाडी। खानुभन्दा अगाडि ब्रेकफास्ट। यो हिमालको छेउछेउतिर पुग्दाखेरि चाहिँ किन किन मलाई कस्तो अन्डा क्रेभिङ हुन्छ क्या। अम्बो, मलाई सुँगेर ढल्यो त यो अचार त। म पिरो खान्छु नि। दामी मिठो रहेछ। भोक लाग्यो। हामी चाहिँ प्रायः भेज नत्र अन्डाहरू खाइरहेको थियौँ क्या। म त अघि दुईवटा अन्डा खाइदिएँ। आज यो खाना खाएपछि कहीँ रोकिँदैन, सिधै पोखरा पुग्छ अब केटाहरू।
जोमसोम फेरि चार्ज हान्नलाई मलाई पनि पापड हालिदिनु दिदी।
चेस। कस्तो छ?
अनि
दामी मजा है। हामी चाहिँ पापड लभर पऱ्यौँ क्या, यो पनि पापड लभर सबजना। पापड भए पुग्छ, हालिदेऊ है हालिदेऊ मजाले। डन विथ the lunch. अब हामीले अघि 44%मा चार्जमा राखेको थियो गाडी। अब let's see charge कति भयो।
ए लिएर पो आइसकेछ। यात्रामा हामी अगाडि बढेका छौँ, बढेका छौँ। अहिले 4 बजिसकेको छ र हामीले अलमोस्ट राम्रो डिस्टेन्स कभर अप गरिसक्यौँ नि है।
राम्रै छ।
राम्रो छ। लाइक हामी अहिले 4 बज्दाखेरि अलमोस्ट हाफ एन आवरभित्रमा त हामी तल मुस्ताङ, अप्पर मुस्ताङ छोडेर मुस्ताङ छिर्छौँ, कागबेनी जोमसोमतिर।
Successful landing pilot.
ओइ त्यहाँ क्या माटो झर्दै क्या रम्बो, एकछिन त मैनालाई ढुङ्गा हटा भन्दैछु है, माथिबाट माटो डुन्डु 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 झर्छ क्या, तेरो बाजे भनेर गुडी। यो धुलो बाटो थियो कि गफको तालमा धुलोमै।
थाहा नै भएन।
ओइ ढोका लगा न छिटो। A quick update, it's 5:15 and we are about to reach Kagbeni. Kagbeni पछि जोमसोम, जोमसोम पछि पोखरा। अब पोखरा यहाँबाट 5 घन्टा गुगल म्याप्सले देखाउँदैछ। अब let's see, let's hope for the best. So off-road section is done. Now look at that. And beautiful black pitched road. So 3.5 घन्टामा चाहिँ we are here in Jomsom from Charang. अब more 4 hours to Pokhara. तर at first we need to do charge. So we just came into Black Horse Hotel and then सिधै रिचार्ज गरेर म भित्र आएर टाउको दुख्यो क्या। I don't know why my head is paining. Heavy भइरहेछ। I want to take shower. Mustang आएर मुस्ताङ आलु फर्स्ट टाइम यस्तो मिठो लागेको क्या, जे खायो त्यही मिठो छ क्या। वाह, यता थुक्पा खाएर छ ब्रो, कस्तो
बब्बाल थुक्पा छ यहाँ।
ब्रो, अस्तिदेखि थुप्पै थुप्पा।
वाइल्ड मजा आयो यार।
यहाँको फुडहरू चाहिँ
यो लोकल च्याङ्रा रहेछ, यहीँ बनाएको लेतेमा। टु गुड क्या, literally too good. And now we got buff sukuti क्या। अब यसले ओभर पावर गर्छ कि यो यत्तिकै मिठो हुन्छ, let's see. मिठो छ यार bro,
त्यही अनुसारको छ।
everything we are having is too good. Mustang आएपछि Thakali food is the must thing like everybody has, र त्यो अथेन्टिसिटी नै हराइसकेको छ क्या। एन्ड this time मैले 7-8 ठाउँमा खाना खाइसकेँ, थकाली खाना खाइसकेँ, but I didn't found that authentic Thakali खाना क्या। So at the end of the trip हामी लेतेमा छौँ अहिले, होटल ब्ल्याक हर्समा।
मेरो गेटअपै चेन्ज भइसक्यो। I took shower, मलाई यस्तो सिक सिक लागिसकेको थियो। And we got few things here. दाल खाएको यत्तिकै मिठो छ, चिकन त अब मासु not big fan, but मासु पनि मिठो छ क्या। मलाई यो दाल र भातले नै it's like enough क्या।
हाम्रो चाहिँ अब लिटरली छ तरिका, छ टाइप्सको अचारहरू हुन्छ। एउटा चाहिँ टमाटरको, जुनमा चाहिँ खुर्सानी र टिमुर राखेको हुन्छ भने अर्को एउटा ग्रिन कलरको चाहिँ हाम्रो हरियो जिम्बु अनि पतिना र धनियाँ राखेर बनाएको हुन्छ। र अर्को एउटा कालो छ, त्यो चाहिँ हाम्रो चुल्ठे अमिलो भन्छौँ, रुबब, त्यसको हुन्छ। अर्को चाहिँ मुलालाई कोरेर थकाली स्टाइलमा बनाएको हुन्छ त्यो। अनि अर्को गुन्द्रुक, अनि त्यसपछि गाडेको मुला। अनि अर्को हाम्रो यहाँको भनेको स्पेसल भनेको सिमीको दाल जिम्बुले झानेको।
मोस्ट अफ the होटल्समा चाहिँ मैले देखेको क्या, म प्रायः लोकल लोकल होटलहरू छिर्छु होइन। अस्ति पनि एउटा मुक्तिनाथमा एउटा बहिनी मेरो भिडियोजहरू हेर्नु रहेछ, ठ्याक्क बोलाउनु भयो, बहिनी तिम्रो खाना पाक्छ भन्ने। तर मैले उसलाई के सोधेँ भने खाना तिमीले बनाउँछ कि कुकले बनाउँछ? मैले आफै बनाउँछु दाइ भने। मलाई त्यो ठाउँमा अस्ति मिठो लागेको थियो। एन्ड the second place भनेको रेट गर्नुपर्दा तिनवटा बेस्ट ठाउँ भन्दाखेरि मैले चाहिँ this is the first place होइन, एकदमै मिठो लागेको। त्यसपछि सेकेन्ड भनेको मैले दिउँसो खाएको थिएँ क्या आज, त्यहाँ पनि घरकै आफ्नै फ्यामिली मेम्बर्सहरूले बनाउनु भएको र अर्को भनेको बहिनीले बनाएको थियो क्या। दाइ के के कारणले चाहिँ मिठो भएको तपाईँकोमा?
यस्तो छ, हामी चाहिँ अब मेरो बुवाले सुरु गर्नुभएको बिजनेस हो यो हाम्रो होटल चाहिँ होइन। अहिले म छोराले कन्टिन्यू गर्दैछु अनि स्टिल हामी आफै नै पकाउँछौँ किचनमा। मेरो श्रीमती र म नै पकाउँछु। अब मेरो पेसा नै फेरि म सेफ हो र म चाहिँ टिचर पनि हो सेफको, म पढाउँछु पनि म सिटिभिटीमा। तर प्रायः होटलहरूमा चाहिँ के हुन्छ, ओनरहरूले एडजस्ट गर्दैनन्, तर उनीहरूको कुक हुन्छ नि त, त्यसले गर्दा पनि खानामा अलिकति थोरै तलमाथि हुने।
हो। तर next time if I recommend someone to come, I literally say them visit this place, लेतेमा hotel black horse भन्ने। हामी पनि इभी चार्ज गर्ने उसबाट छिरेको थियौँ, the best one. Thank you so much Dai, nice to meet you.
Thank you.
And it's already 8 o'clock, राति 8 बजिसक्यो। We reached around 6:30। हामीले अलिअलि खाजा खायो, त्यसपछि हामीले म त गेटअपै चेन्ज भइसक्यो। I took shower here only. Now we are gonna head towards Pokhara. कति बजी पुग्छौँ त्यतै अपडेट गरौँ। After traveling 20 minutes, we just crossed the checkpoints and यहाँ के भयो भन्दाखेरि this is Nepal. What happens happens in Nepal. यो हाइवे हो अनि यहाँ होम पाइप लगाइरहनु भएको छ क्या उहाँहरूले in the middle of the night. र यहाँ के भइरहेछ भन्दाखेरि lots of people are stuck, not only us. हाम्रो साइडमा 4-5वटा गाडी छ, उता 10-15वटा गाडी अड्किरहेछ क्या। वान साइड बाटो राखेर वान साइड काम गर्दा हुन्थ्यो नि त। But anyways this is Nepal र this happens in Nepal. उहाँहरूको मन खुसी हो, गाउँको मान्छे हो, जे मन लाग्छ त्यही गर्नुहुन्छ उहाँहरूले। So yeah, that's the scene here. People are stuck since 2 hours यो ठाउँमा। अब अझै 1 आवर लाग्ला, त्यसपछि it's gonna be okay and then we gonna leave for Pokhara. So right now it's 9:30 and I think 10 हुन्छ। Pokhara is more 5-6 hours from this point. हेर्दै जाऊँ कथाले कहाँ लान्छ। आम्मामामा, नेपालमा कन्स्ट्रक्सन यसरी हुन्छ क्या। बिचरा आम्मामा भिरबाट झर्न आँटिसक्यो, यसरी हालेर लाइक होम पाइप लाउँदै हुनुहुन्छ। यता एक्सकेभेटर छ। आम्मा डर त नलाग्यो है ब्रो। आम्मामा
आज पोखरा 8-9 बजीसम्म पुगिन्छ र अनि मजाले कतै बसेर चिल पाहाडमा रमाइलो गरिन्छ, लेक भ्यू हेर्दै डिनर गरिन्छ भनेर सोचेको, यहीँ यस्तो भयो। अब के गर्ने यहाँ, यी यस्तो छ हालत। तर यो नेपाली के के मिम आउँथ्यो कि पहिला चाहिँ, नेपाली मान्छेहरू पुरा त्यो हुन्छ नि, काम नपाएर जेसिबीले खनेको हेरिरहेको छ भन्नेवाला मिमहरू हुन्छ नि, त्यो चाहिँ मैले मिमहरू देखिरहेको थिएँ। अनि आज मलाई बल्ल फिल भएछ कि जेसिबीले खनेको हेर्नु त साँच्चै मजा आउँदो रहेछ क्या। मैले पनि मजा लिइरहेको छु, बसिरहेको छु, तर दुःख त लागिरहेछ, जाने पाइएन। त्यही पनि यत्तिकै हेरेर चिलमा यहाँ बसेर हेरिरहेको छु, टोलाइरहेको छु, त्यही हो। Thank you.
Finally खुल्यो गाइस।